तेरो घरमा आएर लड्न आउँछन् दलितहरू। तँलाई लाग्यो होला भागेर जान्छन् भन्ने लाग्यो होला। हेर्दै त तेरो ओह्रालो दिन सुरु हुन्छ, तेरो ओह्रालो दिन सुरु हुन्छ। प्रत्येक दलितहरू यो भिडियोहरू बनाएर पठा। 77 जिल्लाका दलितहरू हामीलाई भाटा कसले हान्छ भिडियो बना, हामीलाई गोली कसले चलाउँछ भिडियो बना, त्यसको एक एक हिसाब हुन्छ। हाम्रा विरुद्धमा न्याय आदेश कसले दिन्छ त्यसको लागि त्यसको लिस्ट बनाएर राख। हाम्रा विरुद्धमा बहस गर्ने वकिल सामन्तीहरूको लिस्ट बनाएर राख। अब यिनीहरूसँग ज्यानको कोरोनाले लैजाने ज्यानको केही फरक पर्दैन। प्रत्येक दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा रगत बगाउन तयार भएर लाग्छ। प्रत्येक दलितले यो कुरा सुन्नुपर्छ, प्रत्येक दलितले यो कुरा बुझ्नुपर्छ।
शिवहरू आएन पानी लिएर आउनु भयो।
आफ्नो आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू यो कुरा विचार गरिराख। प्रत्येक दलितले, कोही पनि दलितहरू यहाँबाट नजानु। कोही पनि प्रहरीका सिपाहीहरू, सशस्त्रका सिपाहीहरू हातमा बन्दुक छ भने सामन्तीको टाउको ताकेर गोली हान्नु। भाइ 16 वर्षपछि रिटायर भएर आउनु पर्ने ठाउँ यही हो। आमा रुँदै गएकी छन्, पड्का गोली, हान गोली, ठोक यिनलाई गोली। यी सामन्तीका विरुद्धमा एकचोटि प्रत्येकले जसको हातमा भाटा चाहिँ सामन्तीको टाउको फुट्ने गरी हान।
तपाईँ पानी समातेर न।
कसले दिन्छ दलितलाई गोली चलाउने आदेश? अब यिनीहरूसँग हिसाब हुन्छ। सामन्तीहरूका विरुद्धमा फैसला गर्ने आदेश कसले दियो यिनलाई? यिनका विरुद्धमा अब हिसाब हुन्छ। अब कोही पनि दलितहरू यहाँबाट नजानुहोस्। कोही पनि दलितहरू भोलि देशैभरिबाट मान्छेहरूको आह्वान गर्नुहोस्। यी सामन्तीहरूले रगतको खोलो बगाउन चाहेको हो। लडम
सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद।
अब आइजाऊ। खोइ पानी। सामन्तीहरूको विरुद्धमा।